ल सो टासी देलेक, गुड मर्निङ, नमस्ते एन्ड हजुरहरूलाई स्वागत छ है। र आज फेरि हजुरहरूको समक्षमा बिहानै एउटा सानो छोटो जानकारी लिएर आएको छु। त्यो जानकारीमूलक भिडियो चाहिँ के होला भने चाहिँ भोलि एकदमै हाम्रो महत्त्वपूर्ण तिथि है, छेपाचोङ्गा अनि पूर्णिमा। अनि भोलि चाहिँ पूर्णिमा मात्रै नभएर अनि अब हामीले वर्ल्डले नै अब मानिरहेको अनि बुद्ध जयन्ती एकदमै हाम्रो भव्य रूपमा मानिन्छ है। अब यो बुद्ध जयन्तीको बारेमा भोलि चाहिँ 1 मे है, मे 1 तारिक 2026 है। अनि भोलि चाहिँ अब एकदमै महत्त्वपूर्ण तिथि, पूर्णिमा साथसाथै लर्ड बुद्धको जन्म तिथि अनि ज्ञान प्राप्त गर्नु भएको तिथि अनि उहाँ साथसाथै परिनिर्वाण हुनुभएको तिथि एकै दिनमा परेको हामीले बुद्ध जयन्ती भनेर एकदमै फेमस मानिन्छ है। अनि त्यो तिथिको बारेमा चाहिँ सानो छोटो जानकारी लिएर आएको छु। घर घरमा पनि मनाउन सक्नुहुन्छ है। अब बुद्धको एउटा स्ट्याचु, एउटा कुपर, एउटा फोटोहरू राखेर पानीहरू चढाएर, फुल धुपबत्ती चढाएर तपाईँहरूले मनाउन सक्नुहुन्छ है। अनि गुम्बातिर त अब अवश्यै लामाहरूले बनाइराखेको हुन्छ है, सबै मिलाएको हुन्छ। अनि म पनि योपालि चाहिँ उता प्यामलिङ दलपचन जानेछु। त्यहाँ पनि एउटा नयाँ गुम्बा स्थापना गर्दैछ है हाम्रो टुकु तामाङ टुकुले। अनि उहाँले एउटा सानो गुम्बा स्थापना गर्नुभएको छ भर्खर भर्खर नै, अहिले फर्स्ट उयसमै छ। त म त्यहाँ गएर तपाईँहरूलाई पनि भिडियो जोड्ने कोसिस गर्नेछु है। अनि हजुरहरूलाई साथ सपोर्ट गरिदिनु होला। अनि यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। ल सो त्यसो भन्दा र यो आजको मेरो सानो बुद्ध जयन्तीको बारेमा सानो अपडेट चाहिँ यो हो है। अनि हाम्रो गुम्बामा चाहिँ अहिले यहाँ दुर्पिन साङ्दुपारी गुम्बामा चाहिँ यो भोलिको पूर्णिमा चाहिँ पूजाहरू चाहिँ हुँदैन। गुम्बाहरू चाहिँ तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, आउनुहोस्, दर्शन गर्नुहोस् होइन। तर दिनभरि पूजाहरू चाहिँ चल्दैन। अनि किनकि हामी सबै आउटिङ पूजामा चाहिँ गएको हुन्छ। अनि स्वयं हाम्रो रिम्पोछे पनि तल 9 माइल स्थित तामाङ गुम्बामा पाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू वाङहरू थाप्न सक्नुहुन्छ तल तामाङ गुम्बामा गएर है, 9 माइल तामाङ गुम्बामा। त्यहाँ चाहिँ तर भिडभाड चाहिँ भिडभाड हुन्छ, बेलुकासम्म हुन्छ। तपाईँहरू हतार नगरिकन एकदम सुरक्षासँगले पालन गर्नुहोला भन्न चाहन्छु। अनि दर्शन गर्नुहोला, अनि वाङ थाप्नुहोस् है, त्यसरी नै पालन गर्नुहोला भन्न चाहन्छु। अनि सकेसम्म अब भोलिको पूर्णे पनि परेछ है, पूर्णेको अब बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ हजुरहरूले जति सक्दो धर्मको कार्यहरू गर्नुहोस् है। अनि मासु मांस जाँड रक्सीहरू केही नखाएर नखाइदिनु होला भन्न चाहन्छु। ल सो त्यसो भन्दा र आजको मेरो सानो यो अपडेट चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। अनि यो भिडियो मन परेमा हजुरहरूले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। त्यही हो है। अनि हजुरहरूले अब गुम्बा कहीँ जानु सकेन भने पनि घर घरमा पनि तपाईँले मनाउन सक्नुहुन्छ है। धर्म गर्न लागि गुम्बा मन्दिरै जानुपर्छ भन्ने छैन होइन। सबैजनालाई एक अर्कामा हेल्प गर्नुहोस्। अनि जति सक्दो अब संसारको प्राणीलाई माया, दया, करुणा दिनुहोस्। अनि त्यसो भन्दै र योपालिको यो बुद्ध जयन्ती कति साल मनाउँदैछौँ भने चाहिँ योपालि चाहिँ हामीले 2570 है, 2570, 70 मनाउँदैछ है। 2570 इयर्स चाहिँ हामीले एनिभर्सरी भनौँ है, बुद्ध जयन्तीको एनिभर्सरी मनाइरहेको छौँ है। यो चाहिँ एभ्री इयर मनाउँछौँ र मनाउनेछौँ, मनाइरहेको छौँ। ल सो अनि त्यसो भन्दै यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। ल सो हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना, साथसाथै यो बुद्ध जयन्तीको ह्याप्पी बुद्ध पूर्णिमा है।
ल, हाम्रो जर्नी स्टार्ट भइसकेको छ बुद्ध पूर्णिमाको लागि। हामी चाहिँ चारखोलतर्फ गइरहेको छ है। हजुर कहाँ जानुपर्छ, हामी कहाँ जाँदैछौँ, हजुरले हेर्नुहोला। ल सो।
अब चाहिँ हामी सिङ्जे गुम्बा आइपुग्यो है। अहिले टुकु लगाएको त फर्स्ट टाइम हो नि त।
यसैबीच हामी समक्ष
अनि धरी के गर्नु पर्दैन नि, त्यतिकै फर्स्ट टाइम आएको कि, त्यसले गर्दा।
लामा जिम्बा टुल्कु रिम्पोछेको आगमन भइरहेको छ। भनिन्छ, नियतिले निर्धारण गरेको कुरा कसैले पनि रोक्न सक्दैन। आजको यस विशेष अवसरमा नियतिले निर्धारण गरे अनुसार हामीलाई यो भाग्य प्राप्त भएको छ। लामा छेरुङ्गो टुल्कु रिम्पोछेको उपस्थिति हामी समक्ष भएको छ। यहाँलाई पनि हामी समालबुङ तासियाङ बर्ख गुम्बामा हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। तपाईँको उपस्थिति, तपाईँको चरण कमलको स्पर्शले हामीलाई अझ धेरै हौसला मिलेको छ। तपाईँको उपस्थितिले हाम्रो यो कार्यक्रमलाई थप शोभा मात्र होइन, तर सफलता पनि प्राप्त भएको छ। हामी आशिषित बनेका छौँ यहाँको उपस्थितिले। हामी आफै आजको यस शुभ अवसरमा गर्वबोध पनि गरिरहेका छौँ। यहाँले दिनुभएको यो महत्त्वपूर्ण समयको निम्ति हामी लामा छिमी टुल्कु रिम्पोछे साथसाथै उहाँको सम्पूर्ण मेमेहरूलाई पनि आभार व्यक्त गर्दछौँ। उहाँहरूले आफ्नो व्यस्तताबीच पनि यो समय निकालेर यहाँ उपस्थिति दिनुभएको छ। सर्वप्रथम उहाँहरूलाई गुम्बाभित्र हामी प्रभु दर्शन गराउनेछौँ।
या सुक्चिला खुसी। यो चाहिँ समाल
उहाँ धार्मिक कार्यहरू उहाँले गर्नुभएको, ग्रहण गर्नुभएको हार्दिक आभार व्यक्त गर्दछौँ। समक्ष उपस्थिति भइसकेको छ र उहाँबाट
तपाईँले पनि सम्झिदिनु भयो। हजुर, रिन्जेन मेमेसँग पहिलादेखि नै हामी सम्पर्कमै थियौँ। उहाँहरूले पनि हामीलाई यो छोटो समय निकालिदिनु भयो, मेमेलाई यहाँसम्म ल्याइदिनु भयो। अनि अहिले चाहिँ मेमे चाहिँ दुर्पिन गुम्बाको छिमी रिम्पोछेकै सेकेन्ड अवतार भनेर हामी चिनिन्छौँ। उहाँको जब दुर्पिन गुम्बाको छिमी मेमेको 2012मा डेथ भइसकेपछि, उहाँ बित्नु भइसकेपछि 8 महिना पछाडि चाहिँ उहाँको भुटानमा जन्म भएको हो। अनि 8 महिनापछि भुटानमा जन्म भएर उहाँलाई चिन्हित गरिसकेपछि अहिले फेरि उहाँनिर दुर्पिन गुम्बामै हुनुहुन्छ। हामीले वरिपरि कतिवटा गुम्बामा, हामी दुर्पिन गुम्बामै जाँदा पनि उहाँलाई हामी दर्शन गरिरहेको नै हामी पाउँछौँ। र आज हामी एकदमै यो खुसीको माहौलमा, हाम्रो 50 वर्ष पुगेको यो अवसरमा पनि मेमेको पनि यो आगमन भनेको हाम्रो लागि साँच्चै नै गौरवको कुरा रहेको छ। र हामीले यहाँ मेमेलाई राख्नु भनेको तपाईँहरूको दर्शनको लागि पनि, अनि हामीलाई मेमेलाई पनि सानो हाम्रो 50 वर्ष पुगेको यो गुम्बाले पुगेको अवसरमा हामीले उहाँलाई पनि मायाको चिनो अनि यो सानो सम्बन्धको चिनो पनि हामी उहाँलाई दिने प्रबन्ध गरेका छौँ। र अहिले उहाँनिर दुर्पिन गुम्बामै हुनुहुन्छ। अनि अगाडिको जीवनको अध्ययन अभ्यासको लागि उहाँले पनि थुप्रै अभ्यास गर्नुपर्ने हुन्छ। अगाडि देहरादुनमा उहाँले आफ्नो अगाडि अभ्यासहरू लिएर जानुहुन्छ भन्ने हामीले खबर पाइरहेका छौँ। र यो बेला हामी मेमेलाई सानो मायाको चिनोसँग हामी रिम्पोछे मेमेलाई, उहाँलाई हामीलाई मायाको चिनो हामीलाई दिएर जानेछौँ।
समालबुङ तासियाङ गुम्बा सञ्चालन समितिका वर्तमान अध्यक्ष महोदय, सभापति महोदय जीएस तामाङज्यूको बाहुलीबाट हामी मेमेलाई स्मृति चिन्ह साथै ब्याज प्रदान गर्नेछौँ र उहाँलाई अघिल्तिर बढेर मेमेलाई सर्वप्रथम ब्याज, खदा अनि यो स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइदिनुहोस् भनी म आग्रह गर्छौँ। हामी अहोभागी छौँ, यहाँको उपस्थिति हामीलाई प्राप्त भनेको छ। यहाँलाई हामी हार्दिक आभार गर्दै पुनः आफ्नो स्थानमा भित्र गएर विराजमान भइदिनुहोस् भनी म आग्रह गर्छु। यहाँलाई पुनः गुम्बाभित्रको आसनमा गएर विराजमान भइदिनुहोस् भनी हामी आग्रह गर्दछौँ। फेरि पनि हामी यहाँबाट प्रस्थान गरिरहनु भएको छ। उहाँको उपस्थितिको निम्ति फेरि पनि हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ र फेरि पनि जानकारी दिन चाहन्छु, तपाईँहरूले उहाँको आशिष लिन चाहनुहुन्छ भने उहाँबाट आशीर्वाद ग्रहण।
ल, अब चाहिँ हामी यहाँ त अचानकमा हामी प्रोग्राममा पो आइपुगेको छ। आज चाहिँ गुम्बाको 50 वर्षको गोल्डन जुबिली भन्छ नि है, मनाउँदै रहेछ। हामी त्यतिकै दर्शन गर्न मात्रै आएको त भए त मान्छे यतिकै रहेछ। राम्रो भयो, त्यहाँनिर राम्रो भयो।
राम्रो भयो, ओभर राम्रो।
ओभर राम्रो भयो।
राम्रो पनि ओभर राम्रो भयो।
त्यो फर्स्ट टाइम यता हो, अन्त गुम्बा सानसानो भए पनि होइन, मान्छेहरू निकै जम्मा भएको छ आज चाहिँ। ल, सो अब चाहिँ चारखोल जाने हो, त्यहाँबाट भोलि चाहिँ यता।
རང་བཞིན་ལྷུན་གྲུབ་པའི་བཀྲ་ཤིས་ཤོག། བ་ཡི་སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན། སྐུ་ལ་ཕྱག་འཚལ་བྲག་ཆ་བཀྲ་ཤིས་ཤོག། དྲི་མེད་རྒྱལ་པོ་ཚུལ་ཁྲིམས་དྲི་འགྲོ་ཀུན། འཇམ་དཔལ་དགྱེས་པ་སྐད་གྲགས་པའི། སྐུ་ལ་དགོངས་པ་བློན་པོ་རྣམས། སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་རབ་འབད་པའི་ཡེ་ཤེས་མཛད་པ། འདི་མཚན་ཙམ་ཐོས་པའི་བཀྲ་ཤིས་པ།
བདེ་བར་གཤེགས་པ་དེ་ལ་ཕྱག་འཚལ་ལོ།
ཕྱག་འཚལ་ཞིང་རྣམས་དཔལ་ལྡན་རྡོ་རྗེ་འཛིན། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་དཔལ་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམས། ནམ་མཁའི་སྙིང་པོ་དཔལ་དུ་ཀུན་ཏུ་བཟང་། འུག་པ་རྡོ་རྗེ་པད་དཀར་ལུས་ཤེས་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་འཚལ་ལུས་དང་བཀྲ་ཤིས་དཔལ་གྱི། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་གདུགས་མཆོག་བཀྲ་ཤིས་ཆོས་ཀྱི་ཉ། རྣལ་འབྱོར་བུ་ཚ་ཡིད་འོང་དགའ་མ་ལ། ཉི་ཟླ་དུས་དང་ཕུན་ཚོགས་དཔལ་ལས་འོང་། མི་ནུབ་རྒྱལ་མཚན་དབང་ཕྱུག་ཧོ། ཞེས་ཡོངས་སུ་དག་པ་དབང་ཆེན་སེང་གེ་ས།
ཕུན་སུམ་ཚོགས་པ་མ་ཚང་བ་མེད་པ་གཅིག་གི་རྩ་བ་དང་བརྒྱུད་པར་བཅས་པའི་དཔལ་ལྡན་བླ་མ་དམ་པ་རྣམས་ལ་ཡི་དམ་གྱི་ལྷ་ཚོགས་རྣམས་ལ། ཡེ་ཧོ་ཐུགས་རྗེ་ཐུབ་པའི་སྟེང་དུ་གཤེགས་སུ་གསོལ། ཕྱི་ནས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ས་གཞི་སྤོས་ཀྱིས་བྱུགས་ཤིང་མེ་ཏོག་དང་། དྲི་དང་ལེགས་བྱས་ངད་ལྡན་བརྒྱན་པ་སྟེ། སངས་རྒྱས་ཞིང་དུ་མི་བསྐྱོད་བུམ་པ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་གཤེགས་པར་ཤོག། ཡི་དམ་རཏྣ་མཎྜལ་ཀུན་ནས་དར་ཡང་།
མི་འགྱུར་རྡོ་རྗེའི་གདན་ལ་བཞུགས་སུ་གསོལ། མི་འགག་ཕྱྭ་གཡང་ལྟ་བུར་གསུང་དུ་གསོལ། མི་གཡོ་སྐུ་དང་ལྡན་ལ་བཞུགས་སུ་གསོལ། བདེ་ཆེན་རྡོ་རྗེའི་ངོ་བོར་བཞུགས་སུ་གསོལ། བླ་མ་གོང་མ་གསང་བ་གསོལ་བ་འདེབས། ཅི་ཐུགས་སྐུ་ཚེ་རིང་བར་གསོལ་བ་འདེབས། ཕྲིན་ལས་དར་ཞིང་རྒྱས་པར་གསོལ་བ་འདེབས། བླ་མ་དང་འབྲལ་བ་མེད་པར་བྱིན་གྱིས་རློབས།
चारखोल गुम्बामा इलेक्सन।
བསམ་པ་ལྷུན་གྱིས་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། ཨོ་རྒྱན་རིན་པོ་ཆེ་ལ་གསོལ་བ་འདེབས། གང་གི་བར་ཆད་མི་མཐུན། མཐུན་རྐྱེན་བསམ་པ་འགྲུབ་པ་དང་། མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ल, हामी चाहिँ यहाँनिर आदित्य होमस्टे यहाँ बसेको छ है। यहाँ हो हाम्रो चाहिँ, हाम्रो खगेन साथीको सबै चारखोल होमस्टे यिनीहरू।
हस्, सो अनि अहिले भर्खरै हामी हाम्रो पहिला बचपन है, मेरो बचपन या मेरो फर्स्ट लामाको लाइफ स्टार्टिङ भएको गुम्बा, उर्गेन पेमा छुलिङ गुम्बा है, हाम्रो चारखोल, पहिला पहिला त अब गुरुङ गुम्बा भनेर पनि चिनिन्थ्यो। अहिले चाहिँ अब सार्वजनिकै छ सबै है, सबै मिलेर चलाउँछ। अनि त्यहाँ गएको थियौँ। त्यहाँ पनि अब बुद्ध जयन्ती, भोलि बुद्ध जयन्ती, आज एकछिन दर्शन गरिराखेको। अनि त्यही हो, गुम्बा गुम्बा। आज चाहिँ हाम्रो टुकु रिग्जिन ल्हुन्डुप दोर्जे चाहिँ दुईवटा गुम्बामा भ्रमण गऱ्यो है। भोलि चाहिँ अब हामी चाहिँ आज चाहिँ चारखोलमा बसेको छौँ। अब भोलि छैन कि यता बाटो त। पहिला यहाँबाट थियो, बन्द गरेछ, अब यता जाउँ। अनि गुम्बा दर्शन गरिसकेर एकछिन बसेर है, अनि हामी चाहिँ माथि घुम्न आइरहेको छ। टुकु चाहिँ अल्छी लागेर रुममा गयो, हामी चाहिँ घुम्न आएको छ। ल सो, अनि त्यही हो, हाम्रो योपालिको बुद्ध जयन्ती चाहिँ यस्तै चलिरहेको छ। अनि हजुरहरूकोतिर कस्तो छ है, राम्रै मनाउनु हुँदैछ होला भन्ने आशा राख्दै, राम्रोसँगले भव्य र सभ्य पालन गर्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ हामी यहाँ पाखरिङ भेलादेखि माथि चारखोलको फर्स्ट होमस्टे घुम्न आएको छु है माथि। अहिले वेदर चाहिँ यस्तो धुम्म लागिरहेछ, धन्न पानी चाहिँ परेको छैन। योपालि चाहिँ बुद्ध जयन्ती अलिकति पानी परिरहेछ है। हिजो पनि पुरा पानी पर्यो। काम गर्नेहरूलाई अलिकति डिस्टर्ब हुन्छ बिचरा। भोलि चाहिँ नपरोस् है, भोलि चाहिँ अब परिक्रमा गर्नुहुन्छ नि त अब बुद्ध जयन्तीमा। जग्गा जग्गामा अब र्‍यालीहरू हुन्छ नि त है, शान्ति र्‍यालीहरू। यहाँभित्र अब यहाँबाट त झोडी होला है, यहाँको त धाप्पै छैन अब। यहाँको फर्स्ट चारखोल होमस्टे चाहिँ अहिले बन्द जस्तै छ अब यहाँको। यहाँको मेन जिन्दै खस्यो नि।
अब त जङ्गल भएछ अब यहाँ त। यहाँनिर लाफिङ बुद्धहरू थियो, यहाँ माछा पाल्थ्यो। अब त यहाँ मच्छरको खानी पो भएछ, जङ्गल भएछ अब। ओ माथि शङ्कर र पार्वतीको थियो। पहिला चारखोलमा फर्स्ट होटल कम अब होमस्टे चाहिँ यहाँबाट स्टार्ट भएको। यो चाहिँ फर्स्ट। अब यहाँको जिन्दा यहाँको मालिक चाहिँ बित्नु भयो, लगभग अहिले 10 वर्ष हुनु, 5-6 वर्ष भयो होला बितेको। त्यहाँबाट यता चाहिँ यो चाहिँ अब खै अहिले यस्तो अवस्था रहेछ, जङ्गल जङ्गल। यहाँतिर पनि जोडी पलाइसकेको छ कोटेश्वर, चारखोल कोटेश्वर भन्ने पहिला त पुरा नि ओरेन्ज भ्याली के के भन्थ्यो यो जग्गालाई, फेमस हो। अहिले चाहिँ छैन अब। अब अहिले ऊ माथि माथिको नयाँ नयाँ चाहिँ चल्छ होला, यहाँ चाहिँ छैन अब। यहाँबाट चाहिँ अब उक्रियो भने कञ्चनजङ्घा, कालिम्पोङ टाउनहरू डल्लै देख्छ। ओ माथि टुरिस्टहरू पनि रहेछ।
ल साथीहरू, यहाँ चाहिँ वेदर उक्रियो भने चाहिँ यस्तो दामी देख्छ कि यो चाहिँ चारखोलबाट है। यहाँबाट चाहिँ बिहान चाहिँ अब कञ्चनजङ्घाहरू चाहिँ दामी देख्छ, तर अहिले चाहिँ वेदरले यस्तो छ। कालिम्पोङ चाहिँ यहाँ यसरी देखिरहेछ है, कालिम्पोङ चाहिँ, कालिम्पोङ टाउन यो। हाम्रो गुम्बा चाहिँ यहाँ माथि कुहिरोले छोपिरहेछ यता, यस्तो छ। के हो, पुरा धुम्म हुँदैछ। ए, हाम्रो होटलको बाहिरपट्टि चाहिँ यस्तो छ। ओ पर गुम्बा हो, अघि गएको गुम्बा त्यहाँ हो। र यहाँ चाहिँ यस्तो छ है, हामी बसेको होटल चाहिँ यस्तो छ, दामी छ। यहाँ म पनि छु। यो बेलुकाको नजारा यो चाहिँ हल्का चिसो छ यहाँ चाहिँ, वेदर ठन्डा चिसो शीतल भएर छ। यहाँ चाहिँ मजा बसेको छ।
हाम्रो गाडी त्यहाँ छ, आज यहाँ आएको गाडी। अन्त अब यहाँभित्र रुम टुर गर्नुपर्दा चाहिँ यहाँ छ हो। यहाँ चाहिँ टुकुको रुम छ। यहाँ चाहिँ टुकुको, मेरो चाहिँ पल्लोपट्टि छ। मजा आउँदैछ टुकु? टुकु एक्लै भएर यहाँ बोरिङ भएर छ। ल,
यस्तो छ। मेरो चाहिँ पल्लोपट्टि छ रुम, यस्तै हो, सिङ्गल सिङ्गल ठुलो बेड, मजाको छ। अनि यहाँको वेदरहरू चाहिँ एकदम अब चिसो भएर छ अहिले चारखोलमा चाहिँ। अब आज चाहिँ हामी यहाँ स्टे गरेर भोलि चाहिँ बिहानै निक्लिनुपर्छ पर गुम्बामा, नयाँ गुम्बा, त्यहाँ गएर पनि देखाउने छु है। र आजको यो फर्स्ट भ्लग चाहिँ यही होला। ल सो
अब मेरो रुम चाहिँ टुर गराउने छु हजुरहरूलाई। एट्याच टोइलेट बाथरुम अनि यस्तो छ। यहाँ चाहिँ आगो फुक्दा ताप्दा पनि हुन्छ, जाडो भयो भने बेसी, तर अहिले चाहिँ ठिकैको छ। यस्तो छ, यो डबल बेड ठुल्ठुलो है। यो चाहिँ होटल हो, तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुनेछ। हाम्रो आदित्य होमस्टे भनेर चारखोलमा है, फेमस हो। अनि तपाईँहरू पनि यहाँ आएर स्टे गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ अब मजाको छ, अब शान्ति है, पिसफुल, खुल्ला, हाइजेनिक, एकदम सफा। अनि अब यहाँ चाहिँ तिनवटा तला छ है, मुनि पनि छ होमस्टे। यस्तै ठुल्ठुलो रुम रहेछ, कसैको हल पनि रहेछ, ग्रुपमा आउनेको हलमा पनि सक्छ।
अनि यहाँ चाहिँ हाम्रो लोपेन समदेनको चाहिँ यतापट्टि हो। आमा, त्यहाँ अँध्यारो बनाइसक्यो। यो चाहिँ लोपेन समदेनको, हामी तिनजना छ, तिनजनाको एक एकवटा रुम यो लोपेन समदेनको है।
अनि मेरो यहाँ बिचमा छ। मेरो चाहिँ यता बिचमा, मेरो यता बिचमा, यो चाहिँ हो मेरो रुम।
अनि यहाँ चाहिँ टुकु, यहाँ चाहिँ टुकु बसेको छ।
ल सो दामी